आज हामी गोरखकाली पूजा र गोरख सन्देश भन्ने शीर्षकमा अलि गहिरिएर हेर्दैछौँ।
हो।
यसमा बाबा गोरखनाथ र गोरखकालीको मतलब ऐतिहासिक महत्व कस्तो रह्यो अनि शाहवंशीसँगको सम्बन्ध के थियो र गुरु गोरखनाथको एउटा निकै महत्त्वपूर्ण दार्शनिक सन्देश पनि समेटिएको रहेछ।
हो नि।
आजको यो विमर्शबाट हामी यी विषयका मुख्य ज्ञान र दृष्टिकोण के के हुन् त्यो निकाल्ने प्रयास गर्नेछौँ।
एकदम। एकातिर गोरखकाली पूजाको त्यो सांस्कृतिक अनि ऐतिहासिक पक्ष हेरौँला, अनि अर्कोतिर गुरु गोरखनाथको तीर्थयात्रा र साँचो धार्मिकताबारेको उहाँको जुन विचार छ त्यसमा पनि छलफल गरौँला। यो साँच्चै नै चाखलाग्दो विषय हो।
ल, त्यसो भए सुरु गरौँ गोरखकाली पूजाकै प्रसङ्गबाट।
हुन्छ।
बाबा गोरखनाथ, जो बाबा मच्छेन्द्रनाथका परम भक्त पनि मानिनुहुन्छ, उहाँको महिमा त नेपाल, भारत मात्र होइन, विश्वभरकै सनातन समुदायमा फैलिएको कुरा छ नि है।
हो। बिल्कुल, उहाँको प्रभाव निकै व्यापक छ र यहीँनिर कुरा जोडिन्छ शाहवंशका राजाहरूको उद्गम थलो गोर्खा जिल्लाको नाम।
ए, गोर्खा नाम नै।
हो, अनि त्यहाँ रहेको गोरखकाली मन्दिरको प्रसङ्ग पनि सँगै आउँछ। खासगरी पूर्व राजपरिवारको लागि त यो मन्दिरको अझ विशेष महत्व थियो।
आहा, यो त भयो गोर्खा दरबारसँगको सम्बन्धको कुरा। तर मैले पढेको पशुपति क्षेत्रको मृगस्थलीमा पनि गोरख मन्दिर छ भन्ने कुरा थियो, जहाँ बाबा गोरखले 15 वर्षसम्म ध्यान गर्नुभएको थियो रे।
छ। हो, त्यस्तो मानिन्छ। 15 वर्ष लामो साधना।
तर अचम्मको कुरा के भने यति महत्त्वपूर्ण ऐतिहासिक ठाउँ अहिले चाहिँ संरक्षण र व्यवस्थापनको कमीले गर्दा अलि कस्तो भने उपेक्षित जस्तो अवस्थामा छ अरे।
त्यो दुःखलाग्दो पक्ष हो।
हाम्रो सम्पदाप्रति कस्तो, खै के भन्ने।
त्यही त, साँच्चै दुःख लाग्छ यस्तो सुन्दा। खेर अब गोर्खा दरबार क्षेत्रकै कुरा गर्दा त्यहाँको गोरखकाली देवीको पीठलाई त शाहवंशले आफ्नो कुलदेवी नै मानेर पुज्दै आए।
कुलदेवी नै।
हो, अनि पौष कृष्ण अष्टमीमा गोरखकालीको विशेष पूजा गर्ने चलन पनि छ। त्यो परम्परा त अझै पनि चलिरहेको छ।
ए, अनि अर्को एउटा रोचक परम्परा पनि थियो नि पहिला।
कुन चाहिँ?
त्यही गोरखकाली मन्दिरमा जमरा राखेर फुलपातीको दिन काठमाडौँ हनुमान ढोका दरबारसम्म ल्याउने चलन।
ए हो, त्यो त निकै पुरानो चलन हो।
सयौं वर्ष पुरानो। तर सुन्नमा आउँछ गणतन्त्र स्थापना भएपछिका वर्षहरूमा चाहिँ यो चलन अलि अलि ओझेलमा परेको जस्तो भयो है।
हो, त्यसमा अलि कमी आएको देखिन्छ। यस्ता परम्पराहरूमा पहिले जस्तो निरन्तरता अलिकति कम भयो। तर पनि नेपाली भूमिको रक्षाको लागि अनि अर्को महत्त्वपूर्ण कुरा गौरक्षा, मतलब गाईको संरक्षणका लागि बाबा गोरखनाथ र गोरखकाली देवीको आशीर्वाद चाहिन्छ भन्ने जनविश्वास चाहिँ त्यो अझै पनि बलियो नै छ।
ए, त्यो आस्था चाहिँ कायमै छ।
छ।
ल, अब अलिकति विषय बदलौँ, गोरख सन्देशतर्फ लागौँ।
हुन्छ।
गुरु गोरखनाथले भन्नुभएको एउटा पंक्ति एकदमै मननयोग्य लाग्यो मलाई। देवल जात्रा सुन्नी जात्रा, तीर्थ जात्रा पाणी, अतीत जात्रा सुफल जात्रा, बोले अमृतवाणी। सुन्दा त सामान्य जस्तो लाग्छ, तर यसको अर्थ के होला, अलि गहिरो छ कि?
एकदम गहिरो छ। सामान्य शब्दमा गहिरो अर्थ। यसको भाव के हो भनेदेखि यदि मनमा श्रद्धा छैन, भक्ति छैन, साँचो भावना छैन भने देवालयहरू घुम्नु, मन्दिर चहार्नु त्यो आध्यात्मिक हिसाबले शून्य बराबर हो।
शून्य बराबर।
हो, सुन्नी जात्रा भनेकै त्यही अर्थहीन, खोक्रो। अनि तीर्थयात्रा गर्नु पनि पानीमाथिको यात्रा जस्तै, मतलब सतहमा मात्रै हुन्छ, गहिराई छुँदैन।
ए।
तर अतीत जात्रा, अतीत मतलब आफ्नो भित्री अनुभव, आफ्नो ज्ञान अथवा विगतका गल्तीबाट सिकेर गरिने आत्मसुधारको यात्रा, त्यो चाहिँ वास्तवमा सुफल जात्रा हो, सफल फलदायी हुन्छ।
भनेपछि कुरो त बाहिरी कर्मकाण्ड वा मन्दिर धाउने कुरा मात्र होइन रहेछ।
होइन,
भित्री शुद्धता, त्यो आत्मबोध चाहिँ महत्त्वपूर्ण रहेछ।
बिल्कुल। गुरु गोरखनाथले त्यो बेलाको धार्मिक आडम्बर, त्यो पाखण्डपनमाथि कडा व्यङ्ग्य गर्नुभएको हो यो।
व्यङ्ग्य नि?
हो नि। जस्तो कि मान्छेहरू ढुङ्गाको मूर्ति त पुज्छन् तर जिउँदो मान्छेको आदर गर्दैनन्। देवालय धाउँछन् तर आफ्नै घरलाई शान्ति र प्रेमको मन्दिर बनाउन सकेका छैनन्। मन्दिरका देवता पुज्छन् तर आफूभित्रको देवत्वलाई बिर्सेका छन्।
हो।
ढुङ्गाका देवतालाई फलफूल नैवेद्य चढाउँछन् तर आँखा अगाडिका भोका मानिस वा पशुपङ्खीमा रहेको ईश्वरत्व देख्दैनन्, तिनको सेवा गर्दैनन्।
यो सबै देखावटीपन विरुद्धको सन्देश हो उहाँको।
र उहाँले यो कुरा भन्नलाई कुनै गाह्रो क्लिष्ट भाषा प्रयोग गर्नु भएन। आम मान्छेले बुझ्ने गरी के रे खडी भाषा, प्राकृत भाषा, जनभाषामै भन्नुभएको रहेछ।
हो, ताकि सन्देश सिधा जाओस्, सबैले बुझुन्। यो उहाँको ठाडो व्यङ्ग्य थियो त्यो बेलाको धार्मिक पाखण्डप्रति। कर्मकाण्डभन्दा भित्री शुद्धता, मानवीय सेवा र आत्मज्ञानलाई महत्त्व दिनुपर्छ भन्ने उहाँको आह्वान हो।
आजको यो छलफलमा हामीले गोरखकाली पूजाको ऐतिहासिक पक्ष, शाहवंशसँगको सम्बन्ध अनि त्यो मृगस्थलीको मन्दिरको अलि दुःखलाग्दो अवस्था जस्ता कुराहरू थाहा पायौं।
पायौं।
सँगसँगै गुरु गोरखनाथको त्यो शक्तिशाली सन्देश कि वास्तविक तीर्थयात्रा र धर्म भनेको बाहिरी देखावटीमा होइन, भित्री भक्ति, श्रद्धा र सेवा भावमा छ भन्ने कुरा पनि मनन गर्यौं।
र यहाँ एउटा विचार गर्नुपर्ने कुरा के देखिन्छ भने, एकातिर हेर्नुहोस्, गोरखनाथ र गोरखकालीको पूजा र आशीर्वादलाई राष्ट्रिय रक्षा, गौरक्षा जस्ता विषयसँग जोडिँदैछ।
हो।
अनि अर्कोतिर स्वयं गुरु गोरखनाथले नै यस्ता बाहिरी कर्मकाण्डभन्दा माथि उठेर मानवीय सेवा र भित्री देवत्व जगाउन जोड दिनुभएको छ।
ए, यो त अलि विरोधाभास जस्तो पनि देखियो नि।
हो, यो दुई पक्षलाई सँगै कसरी बुझ्ने होला, यो पनि एउटा सोचनीय विषय हो।
हो, यो साँच्चै मननयोग्य कुरा भयो। अन्तमा श्रोताहरूलाई पनि एउटा प्रश्नमा सोच्न छोडेर जाउँ न त।
हुन्छ।
गुरु गोरखनाथले भने जस्तै आज हामीले गरेका तीर्थयात्राहरू, पूजापाठहरू वा अरू धार्मिक देखिने कामहरू कत्तिको सुफल जात्रा छन्, मतलब कत्तिको अर्थपूर्ण छन्, अनि कति चाहिँ कतै सुन्नी जात्रा अर्थात् खोक्रा मात्रै त भइरहेका छैनन्? के हामीले बाहिरी विधि विधान त पूरा गरिरहेका छौँ, तर त्यससँगै भित्री भाव, आत्मबोध र सेवालाई पनि